एमाले जनताको बिचमा भिजेको, जनताको बिचमा काम गरिरहेको, जनताको बिचमा जनपक्षीय काम गर्छ भनेर जनताले रुचाएको पार्टी हो। त्यसको यो 11औं राष्ट्रिय महाधिवेशन हो। राष्ट्रिय महाधिवेशनले नीति र विधिको बारेमा यहाँभन्दा अगाडि नै धेरै कुराहरू बाहिर ल्याइसकेको छ। अहिले नेतृत्व छनौटको विषय हो। नेतृत्व छनौटमा एमाले सुविचारी ढङ्गले नै एमाले आफ्नो नेतृत्व अगाडि ल्याउँछ। त्यस पछाडि एमाले जनताको बिचमा एउटा सशक्त पार्टीको रूपमा, एउटा लोकतान्त्रिक पार्टीको रूपमा र एउटा राष्ट्रिय एकताले भरिपूर्ण एउटा पार्टीको रूपमा एकताबद्ध रूपमा एमाले प्रस्तुत हुन्छ। र त्यसपछि जुन खालको देशमा परिस्थिति उत्पन्न भएको छ त्यो परिस्थितिलाई सामना गर्दै, परिस्थितिलाई सङ्ल्याउँदै, संविधान बमोजिम मुलुकलाई शासन प्रशासन सञ्चालन गर्ने कुराहरूमा अगाडि बढाउँदै एउटा एकताबद्ध पार्टीको रूपमा अगाडि आउँछ। अर्थात् एउटा जनपक्षीय पार्टी हिजो जुन रूपमा थियो त्योभन्दा अझ सशक्त रूपले, एउटा देशभक्तहरूको पार्टी हिजो जुन रूपमा थियो त्योभन्दा अझ सशक्त रूपले एकताबद्ध रूपमा अगाडि आउँछ। जेनजीहरूले जे प्रश्नहरू उठाए ती प्रश्नहरू आज बजारमा छन्, तर राष्ट्रिय राजनीतिको केन्द्रभागमा छैनन्। जेनजीहरूले जे विषय उठाएर जे आन्दोलन गरे, उनका काँधमा राखेर जसले जे जे पड्काउनु थियो पड्काए, उनको काम आफूले फत्ते गरे। तर जेनजीहरूले उठाएका कतिपय चिजहरू फत्ते भएका छैनन्। जस्तो उदाहरणको निम्ति उनीहरूले सुशासनको कुरा उठाए। सुशासनको कुरा एउटा दीर्घकालीन विषय थियो र सुशासनको विषय हिजोको विषय पनि थियो, त्यो आजको विषय पनि हो र भोलिको विषय हो। त्यो करप्सनसँग गाँसिएको विषय हो। त्यो एकैचोटि इराडिकेट हुन सक्दैन, तर इराडिकेट नगरी पनि हुँदैन, त्यो बाटोमा नगई पनि हुँदैन। यसैले यी समग्र विषयवस्तुहरूलाई समाधान गर्नको निम्ति मुलुकमा शान्ति व्यवस्था ठिक ढङ्गले कायम भएर अगाडि जानुपर्छ। यस निम्ति हुन गइरहेको जुन निर्वाचन भनिएको छ त्यो ढङ्गको निर्वाचन हुन गइरहेको छ भन्ने कुरा हामी देखिरहेका छैनौँ। शान्ति सुरक्षाको स्थिति अहिले पनि असरल अवस्थामा छ। शान्ति सुरक्षा कायम हुन सकिरहेको अवस्था छैन, अर्थात् नेपाल निर्वाचनमय वातावरणतर्फ गइरहेको छैन। तर एमाले यदि निर्वाचन हुन्छ भने एमाले नै त्यस्तो एउटा पार्टी हुनेछ जो सबभन्दा अगाडि लाममा रहनेछ। तर त्यस पछाडि पनि अब हामीहरू जेनजीका मागहरूका विषयवस्तुहरू जुन कानुनसँग गाँसिएका, संविधानसँग गाँसिएका, संविधान संशोधनसँग गाँसिएका, नयाँ खालका कानुन निर्माणसँग गाँसिएका ती विषयवस्तुहरूलाई ढङ्गले हामी अगाडि बढाउँछौँ र ढङ्गले ती विषयहरूलाई टुङ्गो लगाउँछौँ। हस्।